दर्शकवृन्द, एकैछिन यो संसारलाई रुवाउने कारुणिक दृश्य हेर्नुहोस् त। घनघोर जङ्गलको छेउमा एकजना वृद्ध बुवा जो सहाराविहीन बनेर एक्लै बसिरहनु भएको छ। उहाँलाई बिरामी पर्दा पानी दिनेसम्म कोही छैनन्।
रुखमा सुतेर नि गुजारा गरेँ हेर्नु मैले।
यस्तो दुःख पाउनुभयो है।
हजुर, दुनियाँले खाइदिए हेर्नुहोस् मेरो पैसा।
हजुर।
लोफरहरूले खाइदिए, ठेकदारहरूले खाइदिए।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को हरिगाउँ ठुलो गैरा भन्ने स्थानबाट अत्यन्तै अत्यन्तै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, घनघोर जङ्गलको छेउमा एउटा सानो झुपडीमा बस्ने बुवाको संसारलाई रुवाउने कथा लिएर आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले जुन ब्याकग्राउन्डमा यो सानो घर देखाइरहेका छौँ, सोही घरमा बस्ने बुवाको संसारलाई रुवाउने कथा छ। जङ्गलै जङ्गलको बिचमा बस्ने बुवाको घरमा कोही पनि हुनुहुन्न, न त छोराछोरी, न त श्रीमती, न त कोही आफन्त। एकदमै दुःखद अवस्था छ। यो दुःखद अवस्था हेरेर यदि कसैले सरसहयोग गर्न चाहनुहुन्छ भने कृपया यी बुवाको यो कथा हेरेर सहयोग गर्नुहोला र यदि सहयोग गर्ने क्षमता छैन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आउनुहोस्, सोही बुवाको घरबाट यो संसारलाई रुवाउने कथा प्रस्तुत गर्दैछौँ।
बुवा, हजुरको नाम भन्नुहोस् त सुरुमा।
मेरो नाम मानबहादुर परियार हो।
मानबहादुर परियार।
हजुर।
यो घरमा चाहिँ एक्लै बस्नुहुन्छ है?
हजुर, एक्लै बस्छु।
ए।
अनि काम गर्न जान्छु, अब काम गर्न जाने ताकत छैन।
कति वर्ष पुग्नुभयो हजुर अहिले?
अहिले म
हजुर हजुर।
60 वर्ष पुगेँ, 60 र 1मा लागेँ।
ए, 61 वर्ष।
हजुर, नागरिकतामा कम हाल्दैछन्।
ए
हजुर, कम कम भएको छ।
हजुर।
अनि त्यसले गर्दा भत्ता पान्न मैले।
यो जङ्गलको छेउमा बस्नुभएको घर पनि ऐलानी हो भन्नुभयो, आफ्नै नापी भएको जग्गा पनि छैन होइन?
हजुर, अहिले नि छैन,
श्रीमती हुनुहुन्न, छोराछोरी हुनुहुन्न, बुढेसकाल लागिसक्यो, यति धेरै दुःख रहेछ बुवा है।
हुनुहुन्न। हजुर, खाना त के खान्छु, उही नुन र दाल भात खाने हो, त्यही पनि घरमा पुग्दैन हेर्नु, पुग्दैन छैन।
हजुर
यस्तो छ, मलाई कमाएर खाने ताकत छैन हेर्नुहोस्।
हजुर
कमाएको पैसा पनि दिन गाह्रोमा जुन हेर्नुहोस्।
हजुर
काम गरिरहेको छु, अब 4-5 हजार आयो, अब 4500 छ, विदेशी जुने चन्दा राशि उठे जुने दिएको छैन।
हजुर हजुर।
अब काम गर्न जान्छु, अब फर्केर आउनुपर्छ।
तपाईँले विवाह नै नगर्नु भएको कि विवाह गरेर श्रीमती बित्नु?
विवाह गरेको अरूले भगाए, अरूले बिगारिदियो अनि छुट्याइदियो गरेको हो, अरूले अनि छुट्याइदियो।
ओहो हजुर। अनि यो तपाईँको घरभित्र अहिले यो गर्मीको बेला पङ्खा पनि छैन, यस्तो बिजोग छ, अनि जङ्गलै जङ्गलको बिचमा छ घर पनि होइन?
हजुर,
अनि के के उब्जनी हुन्छ यो ऐलानी जग्गामा चाहिँ?
के के हुने हेर्नु, यो आँप लगाएको छ र आँपहरू सब बाख्रालाई खाइदिने हेर्नु। यो केरा छ र अरू मासु हुन्छ, मासु हुन्छ भनेर सराएको छु।
हजुर हजुर
अब त्यो पनि भयो भने खाने हो, भएन भने के गरी खाने हो। कोही अनि कोही सरकारले, कोही अनि सरकार भगवान् भने सरकार भने उयो पनि होला जस्तो लाग्छ।
हजुर
अनि त्यहीको वास्ते मैले अनि यो मैले हजुरसित माग गरिरहेको छु, मलाई केही कुनै सहयोग गर्नु छ भनेर मैले हजुरसित गरेको। हजुर, मेरो कमाउने क्षमता भएन र मैले हजुरसित माग गरिरहेको छु।
हजुर
कोही।
हजुर। बुढेसकाल लाग्यो होइन?
हजुर, बुढेसकाल लाग्यो,
डर लाग्छ होला नि राति एक्लै?
डर लाग्छ।
तपाईँको छोराछोरी पनि हुनुहुन्न होइन, श्रीमती पनि हुनुहुन्न, अनि टोयलेट बनाउन पनि सक्नु भएको रहेछ, यस्तो छ अवस्था पनि।
हजुर, डर लाग्छ। हजुर, सकेको छैन, पैसा छैन।
हजुर
अनि यता कोठा बनाउनु खोज्छु, त्यो पनि छैन, पैसा छैन, केले बनाउने हेर्नु।
हजुर। सरकारले टिन दिने कस्तो, ऐलानीमा बसेकोलाई नदिने नियम छ कि कस्तो छ, कि बुझ्नु भएको छ?
अनि मैले हतार थियो र खै त्यो त सरकारले थाहा होला, या मलाई त थाहा छैन। हजुर, रुखमा बसेपछि गुजारा गरेँ हेर्नु मैले।
हजुर।
हेर्नुहोस्,
पहिला यो घर पनि थिएन, रुखमुनि बसेर हजुर।
घर पनि छैन। घर पहिले बोक्रे घर थियो, मान्छे पहिरो आयो र पहिरोले फालिदियो, उजारेर यो घर यो गाह्रो लगाएर बनाएको हेर्नु।
ओहो। रुखमुनि बसेर पनि गुजारा गर्नुभयो,
हजुर, रुखमा सुतेर नि गुजारा गरेँ हेर्नु मैले।
यस्तो दुःख पाउनुभयो है।
हजुर
अनि तपाईँको अब बुढेसकालमा पानी दिने सहारा कोही हुनुहुन्न होइन, न छोरा न छोरी न श्रीमती, कतिको दुःख लाग्छ बुवा यो अवस्था?
हजुर, दुःख त साह्रै लाग्छ बाबु, के गर्ने दुःख लाएर।
हजुर हजुर
न पानी दिने कोही छन्, न कोही छन्, कोही बिउरो कोही पनि छैनन्।
हजुर हजुर।
के गरौँ त अब, म कमाएर खानु भने कहिले बिमार परिरहेको छु, बिमार पऱ्यो भने मलाई पानी दिने मान्छे छैन हेर्नु।
हो। हजुर। काम गर्न गएको के भन्नुहुन्छ? बुढेसकाल लाग्यो हजुरले सक्नुहुन्न भन्नुहुन्छ?
हजुर।
ए।
अनि अब त्यसले सक्दैनस् भन्ने भन्नुहुन्छ, फर्काइदिनुहुन्छ।
हजुर।
अन्त के गर्ने, फर्केर आउँछु।
अनि हजुरको आफन्त यतातिर को को हुनुहुन्छ नि?
आफन्ती भनेकी यो सागा सन्तान छन् पारी।
हजुर।
अनि एउटा उडिराम परिवार भन्ने छ, त्यो दाङ उसको बुहारी लिएर गएको हो, छोराको ज्यान लिएर गइयो।
हजुर। हजुर।
अब त्यो पहिले चाहिँ छुट्याए पनि मलाई जो सद्दाको रुख होइन।
हजुर।
म चाहिँ नि आफ्नो छुट्टिएर त्यहाँनिर बसेको थिएँ, त्यहाँबाट आएर यहाँ अझ जग्गामा आएर बसेँ पहिले सुरुमा बसेँ, जनतासित मागेर समाजसित मागेर मैले बसेको यहाँ थिएँ।
हजुर। ए।
दिइसकेपछि अब यतिमा गुजारा गरिरहेको छु। गर्दा गर्दा अब कि आएर अहिले आएर मैले काम गर्न नसक्ने अवस्था आइसक्यो।
हजुर।
अनि धेरै दुःख, साह्रै नै दुःख भयो। अब मेरो कोही कोही न छ र कोही छैन, एक्लै छु। इन्डिया गएँ, पहिला गएर दुनियाँले खाइदिए हेर्नुहोस् मेरो पैसा, लोफरहरूले खाइदिए, ठेकदारहरूले खाइदिए हेर्नु इन्डिया पनि।
हजुर। हजुर।
त्यहाँदेखि हार मानेर मैले अहिले जान छोडेँ हेर्नु।
हजुर।
जान छोडेर आएर यहाँ आएर अनि यो घरबास मागेर बसेर भित्तेघर हालेँ, भित्तेघर पनि पहिरो गयो, गएर अहिले यो हालेर बसेको छु।
हजुर।
बस्दाखेरि यो टोइलेट पनि बनाउनु सकेको छैन, टोइलेट बनाउनु त बनाएको छु, उम्रो छत पनि हालेको छैन, उम्रो छत पनि हाल्न सकेको छैन, पैसा त भएर केले हाल्ने।
हजुर। चाडपर्व आउँछ, एक्लै हुनुहुन्छ, एक्लै रुनुहुन्छ होइन?
हजुर,
गाह्रो छ हजुरलाई।
गाह्रो छ।
अनि कहिलेकाहीँ अब तपाईँका आफन्तहरू आउनुहुन्छ कि नै?
पैसा भएपछि आउने हो आफै, सबै आफ्नो पनि हुने र मेरो पास पैसा छैन र तारेको त भनौँ न त्यसलाई त।
हजुर। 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 एकदम दुखी हुनुहुन्छ है।
हजुर, दुखीमा छु।
अब हजुरलाई सहयोग गर्न चाहेमा कसरी सम्पर्क गर्ने? तपाईँको खाता नम्बर अथवा केही सम्पर्क नम्बर छ?
मेरो फोन नम्बर लगेर मोबाइल नम्बर छ, अरू त केही छैन।
हजुर।
खाता खुलाउने के पैसाले खुलाउने हेर्नुहोस्, न यता आउला भन्नु न उता आउला भन्नु, मैले त केही छैन हेर्नु।
हजुर। हजुर।
मेरो घरमा खाने पनि बिर केही छैन, रिसाएको छैन भनेर चामल छ, अरू आटा मकै गहुँ छैन हेर्नु मेरो पास,
हजुर। चामल मात्रै भएर भएन, तरकारी चाहियो, तेल चाहियो, नुन चाहियो होइन?
भएन हेर्नु त। हजुर
ऐलानी जग्गा छ, केही उब्जनी छैन।
हजुर, मेरो यसमा उब्जन छैन हेर्नु, मैले के उब्जनले गरेर खाने हेर्नु।
हजुर। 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 यति धेरै दुःख पनि हुँदो रहेछ एउटा मान्छेको जीवनमा बुवा है।
हजुर, दुःख त
के भन्नुहुन्छ अब अन्तिममा तपाईँको यो दुःख हेर्ने, यो भिडियो हेर्ने दर्शक महानुभावलाई के भन्नुहुन्छ भन्नुहोस् त?
कुनै सहयोग गर्नु थियो भने र कोही कुनै महानुभाव अनि हरूले अनि मेरो तर्फबाट हजुरको तर्फबाट कोही सहयोग दिनु थियो भने अनुरोध गरिरहेको छु। के भन्दा मैले के गर्नु, केहीको लागि दुःख चाहिँ देखाएको हो, खै दुःख चाहिँ देखाएर देख्दा देख्दै नि हजुरले गर्न चाहनु, गर्न चाह्यो भने आफ्नो इच्छा हो हजुरको, गर्न चाहनु भने हजुरको इच्छा हो।
हजुर। हजुर।